शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुवन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। कृष्णं वन्दे। यहाँ उपस्थित सबै महानुभावहरूमा हार्दिक स्वागत गर्दछु। सबैलाई नमन छ। श्रीमद्भगवद्गीताको यस स्वाध्याय सत्रमा तेस्रो अध्याय हाम्रो चलिरहेको छ। तेस्रो अध्यायमा 21वटा श्लोक हामीले आवृत्ति गरिसकेका छौँ। 21वां श्लोकलाई उच्चारण गर्नुहोला। यद्यदाचरति श्रेष्ठ तत्तदेवेतरो जनः स यत् प्रमाणं कुरुते लोकस्तदनुवर्तते। भगवान श्रीकृष्ण भन्दै हुनुहुन्छ, हे अर्जुन, संसारमा श्रेष्ठ पुरुषले, श्रेष्ठ व्यक्तिले जस्तो आचरण गर्दछ, त्यसपछिका अन्य लोकले, प्रजाले त्यसैलाई पछ्याउँछ, त्यसैको अनुसरण गर्दछ। जुन कुरा श्रेष्ठ व्यक्तिले गर्दछ त्यही कुरा समाजमा प्रमाण बन्न जान्छ। त्यसैलाई प्रमाण मानेर अरू सबैले त्यसको अनुसरण गर्दछन्। यसैका बारेमा यहाँ यो प्रसङ्ग के को चलिरहेको छ? लोक सङ्ग्रहको, परोपकारको, आफ्नो कर्तव्य पालनको, समाजका लागि यो मानव देहबाट हामीले के गर्न सक्छौँ, के गरिरहेका छौँ, के गर्न सकिन्छ, यो सबै कुरा निष्काम रूपले जब भएर गयो तब त्यसलाई हामीले के शब्द दियौँ? लोक सङ्ग्रह। यही लोक सङ्ग्रहका बारेमा यहाँ भगवान श्रीकृष्णले अर्जुनसँग के भन्दै हुनुहुन्छ, हामीले 22वां श्लोकलाई उच्चारण गर्नेछौँ।
न मे पार्थास्ति कर्तव्यं,
न मे पार्थास्ति कर्तव्यं,
न मे पार्थास्ति कर्तव्यं
न मे पार्थास्ति कर्तव्यं
त्रिषु लोकेषु किञ्चन,
त्रिषु लोकेषु किञ्चन,
त्रिषु लोकेषु किञ्चन।
त्रिषु लोकेषु किञ्चन।
नानवाप्तमवाप्तव्यं,
नानवाप्तमवाप्तव्यं,
नानवाप्तमवाप्तव्यं
नानवाप्तमवाप्तव्यं,
वर्त एव च कर्मणि,
वर्त एव च कर्मणि,
वर्त एव च कर्मणि।
वर्त एव च कर्मणि।
न मे पार्थास्ति कर्तव्यं त्रिषु लोकेषु किञ्चन। नानवाप्तमवाप्तव्यं वर्त एव च कर्मणि। अब मैले पनि त काम गरिरहेको छु नि अर्जुन, अनि म काम गरिरहेको छु किनकि मानिसहरूले मलाई हेरिरहेका हुन्छन् यो के गर्छ भनेर। नभए हेर त यी तिनै लोकमा मैले गर्नुपर्नेवाला काम के छ र, या यस्तो कुन वस्तु छ र जसलाई प्राप्त गर्न मैले त्यस अनुसारको कर्म गर्नु पर्नेछ, वा अर्को भावमा भनौँ भने यस्तो कुन कुरा छ र जसलाई मैले प्राप्त गर्न सक्दिनँ, यानि कि मेरा लागि सबै कुराहरू प्राप्त छन्, तर पनि मैले आफ्नो व्यवहार अनुसारको आफ्नो कर्तव्यलाई, मेरो जिम्मेवारीलाई मैले निर्वहन गरेकै छु। कति शक्ति सम्पन्न किन नहोस्, यहाँनिर भाव कस्तो हो, जति शक्ति सम्पन्न भए पनि, जति पूर्ण भए पनि कर्म त गर्नै पर्ला। अनि कर्म गर्नु छ भने आफ्नो कर्तव्य कर्मलाई हेरेर गर्नु, शास्त्र विधि विधान अनुसार, नियमानुसार, ऐन नियमानुसार गर्नु। अब जब गर्दै हुनुहुन्छ सबै पर्याप्त छ भने आफ्ना लागि हो भनेर किन यो चाहना गरेर कर्म गर्दै हुनुहुन्छ? मेरा लागि होइन भन्नेवाला भावका साथमा कर्म गर्नु। यो भाव एकपछि अर्को यही खुल्दै त गयो। कर्तव्य कर्म गर, तर कर्तव्य कर्म कसरी गर? आफ्नो सकाम भावनाको त्याग गरेर। सकाम भन्नाले मैले मेरा शरीरका लागि अनि मैले मेरा आफ्ना नामका लागि, यो सम्बन्धका लागि, शरीरका सम्बन्धका साथमा भएका आफन्त आदिका लागि, यिनका लागि गरिरहेको छु भन्नेवाला हटाउनु त हो भएको। उदाहरण लिउँ, हजुरले घरमा भोजन पकाउँदै हुनुहुन्छ, अझ यहाँनिर दुई भावना राख्नुभयो। एउटामा हजुरले भन्नुभयो आज त मैले राम्रो राम्रो कुरा पकाउँछु, आज मलाई बडा चटपटै खाने इच्छा छ भन्नुभयो, होइन? हजुरले यो मनमा सोच्नुभयो, पकाउनु भयो। अब यो आफ्ना लागि पकाएको भयो। आखिर हजुर धार्मिक व्यक्ति हुनुहुन्छ, भगवानलाई भोग पनि लगाउनुहुन्छ, ठिक हो, लगाउनुहुन्छ। यसलाई अर्को रीतिले भनेमा आज म भगवानका लागि एकदम राम्रो चटपटवाला भोजन, बडा बढिया भोजन बनाएर मैले भगवानलाई भोग लगाउँछु, आफ्ना लागि चिन्ता नगर। अरे खाने त आफै हो, किन चिन्ता गर्नु, होइन? बस एक भावना, यो जो म पकाइरहेको छु यो कसका लागि? यो त मैले भगवानका लागि यस्तो आज भोग लगाउने हो भन्ने बस आफ्नो चाहना नगर्नु। आउने आफूसँगै नै हो, आउने त हो नि। भगवानलाई त भावले भोग लगाउनु हुने हो।
यत्तिकै फरक हो। एक भन्थ्यो समझ की बात है भैया, हाँ? यो भावमा अरू के होइन, समझ की बात। अब हजुरको त्यहाँ गोजीमा धन सम्पत्ति यताउता छ, यो सबै हजुरको हो भनेर त्यहीँनिर राखिदिँदा पनि भयो। अनि यो त बडा मुस्किल हो, कसैले लगेर जान्छ कि भनेर त्यो जबरजस्ती तालाभित्र दराजभित्र हालेर ताला लगाएर राख्दा पनि भयो। नभए हे प्रभु, यो त सब हजुरको कृपा हो, हजुरकै कारण आज म यस्तो धनी मानी भए, यो सब हजुरको कृपा हो, यो धन सम्पत्ति सब हजुरकै हो है। यो एउटा चिन्तनको कुरा हो, भनिहाले नि। के को कुरा हो? समझको कुरा हो, ज्यादा केही पनि छैन यो भाव। तर त्यो वाला यही भाव त आउँदैन, समस्या यही छ। जति गरे पनि अझ हामी यस्ता अभ्यस्त भएका छौँ, म मेरो भन्न छुटाउँदैनौँ, भित्री भावमा पनि आउँदैन। मान्नुहोस्, यति पढिराख्दाखेरि पनि, यति स्वाध्याय आदि गरिराख्दाखेरि पनि अझ भाव यस्तो आइरहन्छ। यो किन आउँछ भने जस्तो बानी भयो, जस्तो अभ्यास भयो, त्यस्तै यसले भाव उत्पन्न गर्दछ। अब यो बानी व्यवहार कबको हो? यो त कति जन्म जन्मान्तरको कस्तो बानी भयो, अहिले एक्कासी कहाँ छुट्छ र? तब यहाँनिर यही कुरालाई भन्नुभएको छ, आफ्नो कर्तव्य कर्म मैले गरेकै छु, नभए मलाई यहाँ चाहिएको केही पनि छैन। त यो भाव भइहाल्यो। श्लोकको अर्थलाई हामी हेरौँ है त। न मे पार्थास्ति कर्तव्यम, हे पार्थ मे कर्तव्यम न अस्ति, मेरा लागि गर्नुपर्नेवाला काम मध्ये केही पनि छैन। हे पार्थ मे कर्तव्यम न अस्ति, मैले गर्नुपर्नेवाला काम केही पनि छैन। अझ यहाँ मात्रै होइन, त्रिषु लोकेषु किञ्चन, किञ्चन भन्नाले अर्थ के भयो? अब यहाँ केही पनि कुनै प्रकारको कुनै कर्तव्य कर्म यहाँ मात्रै होइन, तीनवटै लोकमा मैले गर्नुपर्ने केही छैन। स्वर्गमा, मर्त्यमा, पातालमा कहीँ केही गर्नुपर्ने मेरो छैन। अझ अर्को होला नानवाप्तमवाप्तव्यम, अब यहाँनिर न अनवाप्तव्यम या अवाप्तव्यम, यहाँ दुईटा कुरा छ। न अनवाप्तव्यम, वाप्तव्य भन्नाले प्राप्तव्य, अनवाप्तव्य भन्नाले प्राप्त गर्ने त्यो कुनै योग्य वस्तु पनि केही छैन। अनि न अनवाप्तम, न मेरा लागि कुनै वस्तु अप्राप्त छ, न मैले पाउने कुनै प्राप्त गर्नुपर्ने योग्य वस्तु छ, न मेरा लागि कुनै अप्राप्त छ। मैले चाहेमा जुनसुकै वस्तुलाई पनि मैले यो त्रिलोकीमा प्राप्त गर्न सक्दछु। त किन यो गरिराख्नु भएको छ त? नभए पहिले भन्थे नि, अरे भूभार हरण गर्न आउनु भएको हो भने जति छन् यिनलाई मार्दियो भइगयो, जाऊ, किन यो सब लीला गरिराख्नु पर्यो भने होइन, सबको आफ्नो प्रारब्ध छ। मर्न पनि आफ्ना कर्म आफ्ना प्रारब्धका अनुसार नै लेखेको छ नि। जन्म हुँदै शिशुपालका बारेमा, दन्तवक्त्रका बारेमा, त्योभन्दा पहिलेको जन्म हिरण्याक्षका बारेमा, हिरण्यकशिपुका बारेमा, यसपछि हुनेवाला जन्म रावणका बारेमा, कुम्भकर्णका बारेमा, त्यो सब पटकथा त त्यहीँ लेखियो नि वैकुण्ठ लोकमै। जुन बेला श्राप दिइयो, एकदम दुर्दान्त तिमी के हुनेछौ, राक्षस हुनेछौ। अरे जन्मैमा मारिदियो भने थाहा त छ नि त कृष्णलाई, यसलाई अहिले मारेर के फाइदा, थाहा त छ नि त। अनि यसलाई आफ्नो किसिमको कर्म गर्न दिनु पर्यो कि नै? त्यो कर्म गर्नु उसको प्रारब्ध हो नि। त्यस्तै रावणको पनि आखिर कसैलाई मार्न पनि बहाना चाहियो नि। वेदको अपमान गर्ने, ब्राह्मणहरूको अपमान गर्ने, गौको अपमान गर्ने, यज्ञको अपमान गर्ने, यो सबै तामसी प्रवृत्ति हाबी भएको आधा राक्षस जातिमा त्यो उत्पन्न भएको आफ्ना कर्मले राक्षसी भयो नि। कर्म ज्यादा राक्षसी प्रवृत्तिका भए, नभए त ठुलो ऋषिको छोरा, तब त वेद पढ्यो, ब्राह्मण आदिका कर्महरू सब गरे, उसले याद गर्यो, चारै वेदको भाष्य लेखे भन्छन्, चारै वेद। अनि यति सब गर्दाखेरि पनि भगवानले प्रतीक्षा गर्नुभयो र त्यसको बहानामा के गराइयो, सीता हरण भयो। अनि यो सब गरेपछि अब यो मारिने योग्य छ, नभए पहिले मारिदिएको भए यो सबै लीला बिना यो त गलत गर्यो भन्ने हुन्थ्यो नि त। त जुनसुकै व्यक्तिको, जुनसुकै प्राणीको आफ्नो प्रारब्ध हुन्छ, त्यो त्यसले त्यस जन्ममा आएपछि आफ्नो प्रारब्ध पुरा गर्नै पर्छ कि पर्दैन? गर्नु पर्यो नि भाइ। मानव देहमा आउनु भएको छ भने यहाँका रिस राग, माया प्रेम, झैँ झगडा, परोपकार, उन्नति अवनति, जे जे यो मार्गहरू छन् यो सबै यहाँ आएर त हजुरले जो प्रारब्ध लिएर आउनु भएको छ यो त पुरा गर्नु पर्ला नि त। अनि यो सबै प्रारब्धका बीचमा आफूले विशेष रूपमा उन्नति हुनेवाला कार्य गर्नुहुन्छ कि गर्नु हुँदैन यो पनि हेर्नुपर्छ। यत्तिकैमा त मानव जीवनमा आयो त कसैको होला शिशुलीला समाप्त हुनेवाला नभए अधिकांशतया त आफ्नो केही जीवन व्यतीत गरेर नै त यस मर्त्यलोकबाट जान्छन् होइन त। उनीहरूलाई आफ्नो कर्म गर्ने स्वतन्त्रता त दियो नि त। कर्म गर्नु पर्यो केही प्रारब्धका अनुसारले, केही आफ्नो कर्मका अनुसारले। त प्रत्येक व्यक्तिले आफ्नो प्रारब्ध कर्मका अनुसारले, आफ्नो स्वभावका अनुसारले, आफ्नो ज्ञानका अनुसारले, आफ्नो वातावरणका अनुसारले, सङ्गतिका अनुसारले काम गरेपछि यस लोकबाट फेरि प्रस्थान गर्दछ। तब यहाँ भन्नुभयो वर्त एव च कर्मणि, म पनि यस्तै आफ्नो कर्ममा यहाँ गर्नै पर्ने हो, आफ्ना अनुसारले आफ्नो कर्ममा म लागेकै छु हैन, म लागिरहेको छु। अब कुरा आइहाल्यो कि फेरि मैले जस्तो कर्म गर्छु त्यस्तै अरूले पनि पछ्याउनेछन्, अरूले हेरिरहनेछन्। आई बात समझ में? आई तो आई, हेर एकपटक। न मे पार्थास्ति कर्तव्यम, हे अर्जुन मेरो कुनै कर्तव्य यहाँ छैन। यहाँ मात्रै होइन, त्रिषु लोकेषु किञ्चन, यो तीनै लोकमा मेरो कुनै कर्तव्य छैन। अझ अवतार किन लिनुभयो त? हैन, अवतारले मैले आफ्ना लागि थोडी दिएँ, यहाँ आफ्नो केही पुरा गर्नु थोडी छ मैले। त अवतार पनि यो संसारका हितका लागि, अरूका कल्याणका लागि मैले अवतार लिन्छु। साधु पुरुषको के गर्छु? उद्धार गरिदिन्छु। पापीहरूको के गरिदिन्छु? नाश गरिदिन्छु। अरू के गरिदिन्छु? महाभारतको श्लोक याद गर्नु नि, महाभारत सिरियलमा त धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे, बडा यो प्रख्यात श्लोक छ है। त यहाँ धर्म संस्थापना एक अर्को कुरा पनि भयो। सज्जन पुरुषको उद्धार के अरे सज्जन पुरुषको उद्धार गर्न, पापी पुरुषको नाश गर्न अनि धर्मको स्थापना गर्न मैले अवतार ग्रहण गर्दछु। यहाँ स्वर्ग आदि सब फल भुक्तानका ठाउँहरू, अनि यो जो अन्य छन् यी सबै फल भुक्तानवाला हो। मानव यस्तो हो जहाँ आफ्नो कल्याण गर्न सक्छ। अझ मानवमा पनि फलको भोग त पाउने नै हो है। यो हाम्रा सुख दुःख प्राप्त गरेका यी के हुन्? यी सब फलको भोग्नु हुन्।
अब हजुरलाई लाग्ला यो आफ्ना पहिले गरेका कर्मको फल भोग कस्तो होला। अरे आफ्ना सुख दुःख हेर्नुहोस्, यही हुन् पहिले गरेका कर्मको भोग। कोही राम्रै महलमा रहेर पनि दुखी छ, कोही झोपडीमा रहेर पनि सुखी छ, हैन? त झोपडीमा रहेर सुखीवाला उसलाई के सम्झनुहोस्, पहिलेका समयमा यसले राम्रा कर्म गरेको रहेछ, त्यसले सुखी छ। यहाँको धन सम्पत्तिसँग त्यसलाई नदान्नुहोस्। अब कसैले ऐश्वर्य त प्राप्त गर्यो, रात दिन टेन्सनमा रहन्छ, यो कसरी सम्हालौँ, जुन बेला पनि चिन्तनमा चिन्तनमा मेरो यस्तो भइहाल्यो उस्तो भइहाल्यो। त यसको अर्थ के हो, कहीँ न कहीँ यसका कर्म पहिले बिग्रिएका रहेछन्, त्यही बिग्रिएको सजाय प्राप्त गरिरहेको। धनी हो, धन दियो भन्ने बित्तिकै यो बहुत पुण्यशाली हो भनेर नसम्झनुहोस्। कहीँ दान धर्म गर्यो होला, त्यही उसमा त आयो, धनको पनि स्थिति प्राप्त गर्यो। तर धनी मानी पनि छ, अहिले परोपकार पनि गरिरहेको छ, आफू बहुत सन्तुष्ट भएर बसेको छ। यस्तो जीवन धेरै कम प्राप्त गर्नुहुन्छ, हैन? यस्तो जीवन हामीले धेरै कम देखेका हुन्छौँ। यो तीनै कुरा मिलेको, धनी पनि भएको, परोपकारका कामहरू पनि गरेका, आफू पनि बडा सन्तुष्ट भएर आनन्ददायक जीवन व्यतीत गरेको, यो सब भयो भने अनि यो राम्ररी पहिलेका कर्म मेरा पुण्यदायी रहेछन् भनेर या हामीले पनि देख्दा यस्तो सम्झन सक्छौँ। त मनको सन्तुष्टि मानव जीवनमा आएर यो सबभन्दा ठुलो सुख हो, यस्तो दिएको छ कि छैन? ल, तब यहाँनिर म पनि आफ्ना अनुसारले कर्म गरिरहेको हुन्छु। अब यहाँनिर हामीले यो भन्न त मिल्दैन, हाम्रा कर्तव्य कर्महरू केही पनि छैनन्। हाम्रा त कर्तव्य कर्महरू धेरै छन्, जसलाई हामीले आफ्ना लागि नभनिकन उनीहरूको निर्वाह गरिराख्नु पर्दछ। न मे पार्थास्ति कर्तव्यं त्रिषु लोकेषु किञ्चन नानवाप्तमवाप्तव्यं वर्त एव च कर्मणि। यदि ह्यहं न वर्तेयं,
यदि ह्यहं न वर्तेयं,
यदि ह्यहं न वर्तेयं
यदि ह्यहं न वर्तेयं
जातु कर्मण्यतन्द्रितः,
जातु कर्मण्यतन्द्रितः,
जातु कर्मण्यतन्द्रितः।
जातु कर्मण्यतन्द्रितः।
मम वर्त्मानुवर्तन्ते,
मम वर्त्मानुवर्तन्ते,
मम वर्त्मानुवर्तन्ते
मम वर्त्मानुवर्तन्ते।
मनुष्याः पार्थ सर्वशः,
मनुष्याः सर्वशः,
मनुष्याः पार्थ सर्वशः।
मनुष्याः सर्वशः।
यदि ह्यहं न वर्तेयं जातु कर्मण्यतन्द्रितः।
मम वर्त्मानुवर्तन्ते मनुष्याः सर्वशः।
अब यहाँनिर भगवान भन्नुहुन्छ, यसभन्दा पहिले के भन्नुभयो? वर्त एव च कर्मणि, वर्त एव च कर्मणि, आफ्नो कर्तव्य कर्ममा म लागिरहेको छु, मैले आफ्ना कर्तव्य कर्महरू गरिरहेको छु। नभए अब यो कर्तव्यै मेरो केही छ भनेर त्यस्तो त केही छैन, आफ्ना लागि प्राप्त गर्नु केही छैन। अनि प्राप्त गर्ने कुरामा मैले प्राप्त गर्न नसक्नेवाला कुरा पनि केही पनि छैन। अब यहाँनिर यदि ह्यहम, ह्यहमको अर्थ के भयो? यदि हि अहम भन्नुहोस् त, हि अहम, हि अहम ह्याहम, हि निश्चय पनि, अहम मैले, यदि नवर्तेयम मैले यो आफ्नो कर्म यदि मैले गरिन भने, नवर्तेयम मैले यो व्यवहार गरिन भने, कब जातु अब कुनै समयमा, कसरी, कर्मणि यी कर्तव्य कर्महरू, अतन्द्रितः अतन्द्रितः एकदमै सावधानीपूर्वक यदि मैले नवर्तेयम यदि मैले गरिन भने, असावधानी भएर केही नराम्रो काम गरिदिए त समाजले के भन्ला, ए ठुला मान्छेले त यस्तै गर्ने रहेछन्, हाम्रा महापुरुषहरूले त यस्तै गरे, हामी पनि त्यही कर्म गर्छौँ। अब यहाँ ती कुमारीका कन्याहरूको वस्त्र चोरेर यमुना किनारबाट लगेर कदमको डालीमा गएको, त्यहाँ हालाकि शिक्षा दिन के थियो भने, हे कुमारीका कन्याहरू, तिमी यो मङ्सिरको महिनामा यहाँ जल पूजन गरिरहेकी छौ, भगवती कात्यायनीको पूजन गरिरहेकी छौ भनेर अब तिमीले यहाँ बिहानै आएर यदि निर्वस्त्र रूपमा यदि तिमी यमुनामा स्नान गर्छौ भने यमुनाजीको अपमान भयो। शास्त्रमा निर्वस्त्र भएर स्नान नगर्नु भनेर लेखेको हुनाले शास्त्रको उल्लङ्घन भयो। जलका देवता वरुण त्यहाँ छन्, अनि जलमै गएर नग्नावस्थामा स्नान यो पनि भएन, अनि यो व्रतको शुद्धि पनि भएन। हामी जाने नाङ्गो गएर स्नान गर्ने, आएर हामीले पूजन गर्ने, यो प्रक्रिया उपयुक्त भएन। अब यदि तिमी एउटा त्यो कुरा, दोस्रो यदि पूजा गरिरहेकी छौ के का लागि, जो नन्द बाबाका पुत्र देवकी पुत्र हुनुहुन्छन्, यस्ता श्रीकृष्ण हाम्रा पति होउन्, यस्तो कामनाका साथमा जो पूजन गरिरहेकी छौ, यसमा भाव आफ्नो पूर्ण समर्पण गर। आधा मनले आधा अधुरा मनले नगर, त जहाँ पनि जुन कर्म गर्दैछौ पूर्ण रूपमा समर्पण भएर गर। यी केही कुराहरू थिए जो वस्त्र चोरेर लगेपछि त्यसको निराकरण भगवानले गर्नुभयो। त अब यसलाई यति त अरूले देख्ने भए, यो वस्त्र चोरेर लगेर गएको यो अरूले देखे, तर यसका साथमा रहेको शिक्षालाई देखेनन्। कृष्णले यसो गर्यो भन्दाखेरि कालिय नागका भित्र बसेर दहमा बसेर कालिय नागलाई हटाउनु भयो, यो त देखेन। त्यसको विषयले आकाशमा उड्नेवाला पक्षीहरू पनि तल खस्ने गर्दथे, यस्तो थियो, यस्तो भयङ्करको विष थियो। अनि 7 वर्षको उमेरमा 7 दिनसम्म पर्वतलाई धारण गरेर त्यसका मुनि सारा गोकुलवासीको रक्षा गर्नुभयो। अब हामी त के एकै त्यो हलुका 100 ग्रामको छातालाई 7 घन्टा यसरी हातमाथि राखेर समाति राख भने हाम्रो बसको त चाहिँ 100 ग्रामको छाता त्यही सम्भव छैन हातमाथि, त्यत्तिकै हातमाथि गरिराख्न समस्या छ। त भनेपछि यी धेरै कुराहरू छन्। भगवानका कोही सजिला उलाहना दिनेवाला, कहीँ त्यस्तै व्यङ्ग गर्नेवाला या उटपटाङ जस्ता कुरा कहीँ देखियो भने ए यस्तो त भगवानले गर्ने हामीले नगर्ने भन्ने, अनि जहाँ चाहिँ भारी भरकम कुराहरू छन् त्यसलाई चाहिँ आफू पन्छिन खोज्ने, यसो हुँदैन। यहाँनिर उपदेशलाई श्रवण गर्नु, हामीले गर्न सक्ने वा गर्नुपर्नेवाला कार्यहरू जहाँनिर भनिएको छ कि ए यसो गर, त्यो वाला कार्य गर्ने हो। सिधै हामीले लीला देखेर ज्यादा आफ्ना मनमा चञ्चल हुनु हुँदैन, धेरै कुराको ख्याल गर्नु पर्दछ। फेरि ती गोपिनीहरू भागवत हजुरले पढिरहनु भएको छ, अब आउला श्रीमद् भागवतको पनि कथा बिहान हामीले गरिरहेका छौँ। ती गोपिनीहरू पनि साधारण होइनन्, साधारण गोकुलकी युवती होइनन्, ती त पुत्रवती पुत्रीवती हुन्। अनि भगवानका 9-10 वर्षको उमेरको, अनि उनैका उम्रका त ती गोपिनीहरूका सन्तान छन् त्यहाँ। अनि फेरि ती गोपिनीहरू पनि पूर्वजन्ममा कोही वेदका ऋचाहरू, कोही ठुल्ठुला ऋषिहरू जसले हजारौँ वर्षसम्म तपस्या गरे, युगौँसम्म तपस्या गरे, यो रामायणका अनेक पात्रहरू, जनकपुरका त्यहाँका पूर्ववासीहरू जसले जो रामजीलाई देखेर जो मोहित भए, ती सबै गएर पछि आएर सब त्यहाँ भगवान कृष्णको पालामा त्यहाँ आएर गोपिनी बनेका छन्। अनि कोही राजकुमारीहरू बनेका छन्। अनि ती मुख्य रूपमा 8वटा पटरानी भए, 100 अन्य भए, 16,000 ती राजकन्याहरूका साथमा भगवानले विवाह गर्नुभयो। त यहाँनिर भगवानले त यति कुरा मात्रै भन्नुभयो, यदि मैले आफ्ना इन्द्रियलाई वशमा राखेर, हेर्नुहोस्, कर्मणि अतीन्द्रितः, यदि नवर्तेयं, यदि मैले संयमपूर्वक कार्य गरेन, सावधान भएर कार्य गरेन भने यसको ठुलो असर समाजमा जान्छ। कहीँ पनि गलत कर्म त गर्नु भएन, जसलाई अहिलेका शब्दमा व्यभिचार भन्नुहुन्छ। मनसा वाचा कर्मणा कहीँ पनि भगवान श्री कृष्णको यस्तो आशय कहीँ पनि देखिएन, कहीँ छैन। अनि यो त हामीले पुरा कथाको मर्मलाई जान्दै गएपछि, राम्ररी त्यसको अध्ययन गरेपछि यो थाहा पाइन्छ। सतही रूपमा माथि माथिका कुराहरू हो, त्यो आजभोलिको त्यो खोइ अस्ति पनि मैले एक दुई ठाउँमा त्यही भने, त्यो के भयो राधिकाको के भयो लड्काई लड्काई सारी के भयो के कृष्ण के भयो भनेर के म याद आइरहेको छैन, के यस्तो छ नि त। अनि त्यो राधिकाले साडी लगाएर नाचे रे, अब भगवान् श्री कृष्ण मोहित भएर त्यही साडीको उसमा खुब मक्ख पऱ्यो भने यस्तो। अब यो अहिले त यस्तै बनाएका यी उशृङ्खल यी भजनहरू हुन्। भजनमा नाच्नेवाला धुन जोरले ढोलक बजाउनका लागि त्यस्ता यो उशृङ्खल भजनहरू बनाइदिएका छन् कि होइन। अब अहिलेका सुन्नेवालाले त के सुन्ने हुन्? अरे भागवतमा गएका थियौँ हामीले त यही लड्काई लड्काई सारी भनेर के राधिकाले के गर्यो भने त्यहीवाला आउने हो नि त। अझ भागवतमा कस्तो छ भने गजब गजब कस्तो छ भने कहीँ पनि प्रत्यक्ष रूपमा राधिकाको नामै छैन। हजुरले जान्नुपर्नेवाला कुरा के हो भने प्रत्यक्ष रूप भावका रूपमा त्यहाँ गोपी गीतमा कहीँ होला, एउटा इसारा गरेको छ होइन, इसारा गरेको छ, तर प्रत्यक्ष रूपमा राधाजीको नाम लिएर कहीँ पनि कोही कथा या त्यस्तो बनाएकै छैन होइन। यस्ता त यो कुरा त कब हुन्छ, जब हामीले अध्ययन गर्छौँ। तब यहाँ भन्यो यदि मैले कहीँ गलत रूपमा मेरा हातबाट कर्म भएमा, त्यस्तो भएमा मनुष्य पार्थ सर्वश मम वर्त्मानुवर्तन्ते, जहिले मैले गरेँ फेरि त उनीहरूलाई बोल्ने ठाउँ पनि त्यही हुने भयो। त्यसैले मैले त्यस्ता कुनै यसका द्वारा मैले भागवतको पनि यहाँ भनिदिएँ, मैले यस्ता कुनै पनि काम गर्दिनँ जसका कारणले आउनेवाला समाज, यो जनता, यी मानिसहरू मनुष्य जसबाट उशृङ्खल होउन्, यस्ता उशृङ्खल हुनेवाला कार्य मैले कुनै पनि गर्दिनँ। हो कि होइन? पढौँ त फेरि श्लोक। यदि ह्यहं न वर्तेयं जातु कर्मण्यतन्द्रितः
मम वर्त्मानुवर्तन्ते मनुष्याः सर्वशः।
उत्सीदेयुरिमे लोका,
उत्सीदेयुरिमे लोका।
उत्सीदेयुरिमे लोका,
उत्सीदेयुरिमे लोका।
न कुर्यां कर्म चेदहं,
न कुर्यां कर्म चेदहम्।
न कुर्यां कर्म चेदहं,
न कुर्यां कर्म चेदहम्।
शङ्करस्य च कर्ता स्यात्,
शङ्करस्य च कर्ता स्यात्।
शङ्करस्य च कर्ता स्यात्,
शङ्करस्य च कर्ता स्यात्।
मुपहन्यामि मा प्रजा,
मुपहन्यामि मा प्रजा।
मुपहन्यामि मा प्रजा।
मुपहन्यामि मा प्रजा।
उत्सीदेयुरिमे लोका न कुर्यां कर्म चेदहं, शङ्करस्य च कर्ता स्यामुपहन्यामि मा प्रजा। यहाँनिर के भनियो, यदि मैले अन्य अन्य किसिमको कार्य गरे समाजले पनि त्यही अनुसारको कार्य गर्नेछ। नराम्रो कार्य गरे नराम्रो, राम्रो कार्य गरे राम्रो, अनि सबै प्रकारले मेरै अनुसरण यिनले गर्नेछन्। उत्सीदेयुः इमे लोका, अनि यो कर्मै गरिन त्यस्तै म रह्यो भने समाजले पनि कर्म गर्दैन, हामी किन कर्म गरौँ भन्छ। कर्म त गर्नुपर्छ। मैले कर्म गरिनँ भने समाजले पनि कर्म गर्दैन, यो बन्द गरिदिनु,
खोल्दैन, छिप्टन लाए फेरि भन्छ।
यो लगाइदिनु उहाँलाई। इमे लोका नभए यता गर्नु, यता खोल्ने कुरो।
लिक्करै गरिदिए हुन्थ्यो।
इमे लोका उत्सीदेयु, यो सम्पूर्ण लोकहरू, लोका भन्नाले यहाँका मानिसहरू, यहाँको यो समाज, उत्सीदेयु यी के हुनेछन्? नष्ट भ्रष्ट भएर जानेछन्। उच्छिदन भनेको एकदमै नष्ट भ्रष्ट हुनु, नष्ट भएर जानु। नकुर्याम कर्म च इदम अहम, हेर्नुहोस् त कस्तो शब्द छ, नकुर्याम कर्म च इदम अहम। यदि मैले यो कर्म यदि मैले गरिनँ, आफ्नो कर्तव्य कर्म गरिनँ भने सबै मानिसहरू यसैका आधारमा नष्ट भ्रष्ट हुनेछन्। अनि यसले के होला? समाजमा वर्ण सङ्करता यो फैलिएला, शङ्करस्य च कर्ता स्यात्। अनि यस कारणले यदि म कर्तव्य कर्म नगरौँ, यो सबै लोक नष्ट भ्रष्ट हुनेछन्। अनि यो नष्ट भ्रष्ट हुनुमा कारण म बन्नेछु। त्यसैले अब यहाँ शङ्करस्य भन्नाले यी मैले आफ्नो काम गरिनँ, आफ्नो कर्तव्य छोडिदिएँ, अर्काले पनि छोडिदिन्छ, अर्काले पनि छोडिदिन्छ, केही न केही कहिले कहीँ गर्छ। त यो अलग अलग धर्मका भावहरू एक आपसमा मिल्न जान्छन्, अर्का अर्काको धर्म मिसिन जान्छ, आप अलग अर्का अर्काका कर्तव्यहरू एक आपसमा मिसिन जान्छन्। त यसलाई भनिदियो शङ्करस्य च कर्तास्याम, म के हुनेछु? शङ्करस्य वर्ण शङ्करताको कर्ता, यसको कारक म हुनेछु, यस्तो गर्नेवाला म बन्नेछु। यो अब समाजमा वर्ण शङ्करता भयो भने उपहन्याम इमाः प्रजा, इमाः प्रजा, यी सबै प्रजालाई उपहन्याम नाश गर्नेवाला मै बन्नेछु। एउटा के भनिन्छ, एउटा वाक्यलाई यदि हजुरले जान्नुहुन्छ या बुझ्न सक्नुहुन्छ या आफूले धारण गर्न सक्नुहुन्छ। आफ्ना जो कर्तव्य कर्म अनुसारले आफ्नो जो परम्पराले गरिनेवाला संस्कारलाई गर्नु पर्दछ, जान्नु पर्दछ। यो संस्कारमा संस्कृति आयो, संस्कार आयो, परम्परा आयो, यसलाई निर्वहन गर्नु पर्दछ। यदि कसैले आफ्ना संस्कारको पालन गर्दैन, आफ्नो परम्पराको पालन गर्दैन, आफ्नो संस्कृतिको पालन गर्दैन भनेपछि एक किसिमको त्यो भएर पनि नष्ट भए बराबरको, त्यो भएर पनि छैन भनिदिनुहोस्, हैन? हामी कहीँ विदेशमा जान्छौँ, जानु भएको छ नि, हामी भनिदिए मैले बिग्रिएर, म त होइन। त हजुरहरू जसरी विदेशमा जानुहुन्छ, हजुरलाई कस्तो लाग्छ भने आफ्नो देशको माया लाग्छ। विदेशमा गएपछि, विदेशमा गएर एक जोडा दाउरा सुरुवाल जुत्ता टोपी त लगेर जानुहुन्छ है, कहीँनिर एकछिन लगाएर त्यत्तिकै फोटो खिचेर भलै राख्नुहुन्छ। त्यो सब के हो? हालाकि त्यसको केही पनि अर्थवर्थ केही छैन, तर तपाईँका हृदयका कुनामा कहीँ न कहीँ आफ्ना राष्ट्रप्रति प्रेम छ। विदेशमा गएर अर्का देशमा रहन सहनवाला देखेर भए पनि तपाईँले आफ्नो धर्म संस्कृति, आफ्नो परम्परा, आफ्नो वेशभूषालाई त्यहाँ पनि एकैछिनका लागि भए पनि त्यहाँ प्रकट गर्नुभयो। यसको मतलब तपाईँ अमेरिका जानुभयो, अस्ट्रेलिया जानुभयो, जहाँ जानुभयो, आजीविकाका लागि जानुभयो, त्यहाँ गएर पनि तपाईँमा आफ्ना देशप्रतिको प्रेम जीवन्त छ भन्ने त्यसले जनाउँछ। यदि त्यसो केही रहेन भने, तपाईँभित्रको त्यो नेपालीपना मरेर गयो भने त्यो तपाईँको जीवित रहनु र नरहनुमा केही फरक पर्दैन। यो धेरै गम्भीर कुरा हो नि त। अब अहिले पनि देख्नुहुन्छ, कहीँ अस्ट्रेलिया समाज भन्नुभयो, कहीँ अमेरिकाको समाज भन्नुभयो, उनीहरूले नेपाली समाज एकातिर खोलेको छ विदेशमा गएर पनि। अनि यसका साथमा सुदूरपश्चिम समाज उनीहरूले अलगबाट खोलेको छ, नेपालभित्र पनि सुदूरपश्चिम छ। अब यस्तो सुदूरपश्चिमै बसिगयो भने अब त्यहाँ उनीहरूले गौरा पर्व मनाउँछन्, डेउडा खेल्छन्, अनेक प्रकारको यस्तो गरेका गतिविधिहरू हामीले देखेका छौँ। अब केही कारणले उनीहरू विदेश गएको अवस्थामा पनि आफ्नो ठाउँको, आफ्नो माटोको माया, आफ्नो संस्कृतिको माया, आफ्नो परम्पराको माया त्यहाँ पनि उनीहरूले पालन गरेकै छन् भनेपछि आफ्नो स्थितिलाई जीवन्त राखेका छन् त उनीहरू त्यहाँ पनि जीवितै छन्। हाम्रो दृष्टिकोणबाट यसो भन्नु पर्यो है। अब जसले कोही होलान् हैन, जसले नामै परिवर्तन गरेर स्विटी क्विटी राखिदियो होला हैन, अनि त्यो जोन सोन राखिदियो होला केही नाम, त्यस्तो राख्यो। अब क्रमशः भ्रष्ट हुँदै गयो त त्यो बेग्लै कुरा हो। नभए यदि अब यहाँ भगवानले के भन्नु खोज्नु भएको, यो सबैका माध्यमले के सम्झनु होला भनेपछि यो सबै मैले गरेँ, यदि आफ्ना कर्तव्य कर्मको निर्वहन मैले गर्दिनँ, मैले आफ्ना कर्मलाई गर्दिनँ भने म वर्णशङ्करको कर्ता हुनेछु, अनि यसका द्वारा मेरा प्रजाको नाश गर्नेवाला म हुनेछु। अब नाशै के का द्वारा? यहाँनिर आशय के भनेको हो कि आफ्ना संस्कार गरेन, आफ्नो संस्कृति गरेन, आफ्नो परम्पराको निर्वहन गरेन भने त्यो दृष्टिकोणबाट त्यो मरेरै गयो, के फरक पर्छ हैन? हामी जहाँ भए पनि आफ्नो संस्कार, आफ्नो परम्परा, आफ्ना सबै आचरणहरू हामीले जीवित राख्यौँ भने टाढैबाट पनि मान्छेले भने ओ ऊ त्यो दुईजना गइरहेका छन्, ती नेपाली हुन्। अमेरिकाको करोडौँको भिडमा पनि हजुर दुईजना अगाडि हिँड्दै गएको अवस्थामा पनि संसारले हजुरलाई चिन्नेछ, हजुर जीवित रहनुहुनेछ त्यो। अब त्यही किसिमको अब सम्झनुहोस् त्यहाँको जे जे छ त्यस्तै गएर गोलमटोल भएर अब नेपाली पनि कसैले बोल्यो भने त्यो नबोल्ने हैन।
अब त्यस्तै गरेर अलिकति जति आयो त्यही इङ्ग्लिसमा बोल्यो, हा हो हो गरिदियो त भइहाल्यो, उहाँ के छ र? इङ्ग्लिसै बोल्नु भन्ने के छ? अब त्यस्तो गर्यो भने फेरि यहाँको हजुर जीवित कहाँ रहनुभयो, हो कि होइन? उत्सीदेयुरिमे लोका न कुर्याम कर्म चेदनम शङ्करस्य च कर्ता स्यामुपहन्यामिमा प्रजा। अब 25वां श्लोकमा हामी जाउँ है। अब यहाँसम्म, अब यहाँ एउटा अब कुरा यसलाई टुङ्ग्याउँ। भगवानले आफ्ना लागि कर्म गर्नुमा आफूले सावधानी राखेर कर्महरू गरेको कुरा भगवानले वर्णन गर्नुभयो। मैले बडा ध्यानका साथमा, परम्पराका साथमा आफ्नो संस्कार संस्कृतिलाई विचार गरेर, अरे भगवान कहाँ उत्पन्न हुनुभयो? आखिर गोकुलको भूमिमा त जानुभयो, त्यहीँ पालन पोषण भयो। अनि जहाँ जन्मेको भन्ने उहाँलाई भनियो त्यही अनुसारले आफूले काम गर्नुभयो कि भएन? गाई चराउनु भयो कि भएन? बच्चा चराउनु भयो कि भएन? वनमा घाँस काटेर ल्याउनु भयो कि भएन? सब गर्नुभयो। दुध माखनको कुरा पनि के हो भने उनको बाल्यकाल दुध माखनका साथै बित्यो। अर्थ के हो? उनीहरूको कामै त्यही हो, दुध जमाउनु, दही जमाउनु, माखन बनाउनु, हैन, मोही निकाल्नु, घिउ बनाउनु, अनि यसैका द्वारा यज्ञ याग आदि गर्नु, यसैका द्वारा आफ्नो आजीविका चलाउनु। अनि त्यो ठुल्ठुला महल बनाएर बस्नेवाला थोडी हुन्। ग्वालबालहरू त गोकुल गए त्यहीँ सही, वृन्दावन गए त्यहीँ सही, त कस्ता हुन्थे? यादवहरू वनवासी हुन्, जहाँ वनमा गयो त्यहीँ बस्ने। सबै ठाउँमा ठुल्ठुला महल बनाएर बसेका यस्ता होइनन्। अब हालाकि उनका राजा होलान्, नन्द बाबा होलान्, जसका घरमा लाखौँ गाईहरू छन्, त्यसैबाट सम्पत्ति आर्जन हुन्छ, घर सम्पत्ति जोड्यो होला नभए अधिकांशतया गोप गोपीहरूको जीवन कस्तो हो? वनवासी जीवन हो। यो ध्यान राख्नु होला। नभए हामीले त अहिलेको गएर वृन्दावन देख्छौँ, ठुल्ठुला मन्दिरहरू, होइन, ओहो यस्तै रहेछ यहाँ गोकुल यस्तै थियो होला भनेर हामी सम्झन्छौँ, यस्तो होइन। त्यो भगवान श्रीकृष्णले बालुवामा वृन्दावनमा खेल्नुभएका ती बोटहरू भनिन्छन्, अहिले पनि यहाँ जीवितै छ। त्यहाँनिर अर्को कुनै पेन्ट गर्न, त्यसको स्ट्रक्चर चेन्ज गर्न, तल्लो बालुवा बदल्न, त्यहाँबाट लिएर जान, बोटहरूलाई छुन, यो सबै प्रतिबन्ध गरेको छ नि। यस्तो पनि हजुरले देखेर आउनुभयो कि भएन? हजुरले देखेर आउनुभयो होला। त यहाँसम्म आफ्ना सबै कुराहरूमा मैले सावधानी गरेँ। अब यहाँनिर मैले त यस प्रकारले गरेँ। अब ज्ञानी महापुरुषहरूले कसरी कर्म गर्नुपर्छ, कसरी आफ्नो सावधानी अगाडि राख्नु पर्दछ, यस प्रकारका बारेमा भगवानले 25 नम्बर 26 नम्बरको श्लोकमा भन्दै हुनुहुन्छ। पहिले 25वां नम्बरको श्लोकलाई हामी पढौँ। सक्ताः कर्मण्य विद्वांसो,
सक्ताः कर्मण्यविद्वांसो,
सक्ताः कर्मण्य विद्वांसो
सक्ताः कर्मण्यविद्वांसो
यथा कुर्वन्ति भारत,
यथा कुर्वन्ति भारत,
यथा कुर्वन्ति भारत।
यथा कुर्वन्ति भारत।
कुर्याद् विद्वांस्तथा शक्तः,
कुर्याद् विद्वांस्तथा शक्तः,
कुर्याद् विद्वांस्तथा शक्तः
कुर्याद् विद्वांस्तथा शक्तः
चिकीर्षुर्लोक सङ्ग्रहम्।
चिकीर्षुर्लोकसङ्ग्रहम्।
चिकीर्षुर्लोक सङ्ग्रहम्।
चिकीर्षुर्लोकसङ्ग्रहम्।
सक्ताः कर्मण्य विद्वांसो यथा कुर्वन्ति भारत कुर्याद् विद्वांस्तथा शक्तः चिकीर्षुर्लोक सङ्ग्रहम्। अब यहाँनिर के भनियो, बडा ध्यानले सुन्नु। सक्ताः कर्मणि अविद्वांसः, अविद्वांस अज्ञानी जनहरू। अज्ञानी कसलाई भनियो? जो कर्ममा आसक्त छन्। विद्वान कसलाई भनियो? जो कर्ममा आसक्त छैनन्। त यहाँनिर पहिले अविद्वानका बारेमा भनियो, अज्ञानीका बारेमा भनियो, जो कर्मणि सक्ताः, जो कर्ममा आसक्त भएका छन्, उनीहरूले आफ्ना आफ्ना कर्महरू जसरी गर्दछन्, यथा कुर्वन्ति भारत, जसरी आफ्ना कर्महरू गर्दछन्। भारत हे अर्जुन, यथा कुर्वन्ति जसरी गर्दछन्। अब यहाँनिर के भनियो कि हे भरतवंशी, हे अर्जुन, कर्ममा आसक्त भएका अज्ञानीहरू जसरी कर्म गर्दछन्। यो पंक्तिको अर्थ भयो अज्ञानीहरूले जसरी कर्म गर्दछन्। अब तल्लो कुर्यात् विद्वान तथा शक्तः अशक्तः चिकीर्षुर लोक संग्रह। बस कर्म गर्नमा भेद छैन। अज्ञानीले जसरी दुनियाँभरका कर्म गरिरहन्छ त्यस्तै ज्ञानीले पनि त्यस्तै कर्म गरोस्। ध्यान दिनुहोस् है। तर अज्ञानी कस्तो छ? आसक्तिले कर्म गरिरहेको छ, कर्म त गरिरहेको छ, तर विद्वानले कसरी गरोस्? कुर्यात् विद्वान तथा अशक्त। विद्वान व्यक्तिले कर्म त त्यसरी गरोस् संसारका, तर अशक्त भावले गरोस्, आसक्ति रहित भएर गरोस्। तब यहाँ के भनियो? आसक्ति रहित जो तत्त्वज्ञ महापुरुष छन्, जुन विद्वान छन्, ती कसरी कर्म गरून्? त्यसै प्रकारको कर्म गरून्। त उनको चाहना के रहोस् त? अज्ञानीको त चाहना आफ्ना लागि भयो, आसक्ति भयो, म मेरा भन्नेका लागि भयो, हैन? तर यो म मेरा, ज्ञानी व्यक्तिले म मेरा भन्दैन, त तेरा भन्छ। के भन्छ? त तेरा भन्छ, अर्कै लागि। यो सेवा गरे हजुरका लागि, मेरा लागि। कर्म गर्छ, कर्म गर्न छोड्दैन, हजुरका लागि। त यहाँ के भनियो? चिकीर्षुर लोक सङ्ग्रह। चिकीर्षु माने इच्छा गर्दै, के को इच्छा गर्दै? लोक सङ्ग्रह। लोक सङ्ग्रहको अर्थ त हामीले बतायो, यो संसारका प्राणीहरूका लागि कुनै भलो गर्ने उद्देश्यले गरिनेवाला जो कर्तव्य कर्म हो त्यो लोक सङ्ग्रह। या आफ्नो परोपकारको इच्छाले गरिएका कर्महरू जहाँ आफ्नो कुनै कामना छैन, ती के भए? ती लोक सङ्ग्रह भए। त लोक सङ्ग्रहको इच्छाले, अब छोटो भाषामा लोक सङ्ग्रह भन्नेवाला कुरा यदि राम्ररी बुझिएन भनेपछि यसो सम्झनुहोस्, परोपकार गर्ने उद्देश्यले जसरी एउटा अज्ञानी व्यक्ति आफ्ना लागि स्वार्थका लागि कर्म गर्छ, कर्म त त्यसरी गर, तर तिमी स्वार्थ बुद्धि नराख, परमार्थ बुद्धि राख, परोपकारको बुद्धि राख। ठिक छ, यो वाला पंक्ति स्पष्ट भयो। कर्म गर, कर्म गर्नुमा छुट छैन। अब बाहिरबाट दुनियाँले के देख्ने भयो? ज्ञानीका र अज्ञानीका कर्म गराई एकै देख्ने भयो। हजुरले बुझ्नु, त्यसैले हामी बुझ्न सक्दैनौँ। ज्ञानी र अज्ञानीका कर्महरू गरेको संसारमा एकै देखियो, तर दुवैको भाव भित्रबाट फरक छ। एकाले आफ्ना स्वार्थका लागि गर्यो, एकाले परोपकारका लागि गर्यो, गर्न कर्म त्यही गरेको छ, है त?
यस प्रकारको हे अर्जुन बन। पढौँ। सक्ताः कर्मण्य विद्वांसो यथा कुर्वन्ति भारत कुर्यात् विद्वांस्तथा सक्तश्चिकीर्षुर्लोक सङ्ग्रहम्। न बुद्धिभेदं जनयेत्,
न बुद्धिभेदं जनयेत्,
न बुद्धिभेदं जनयेत्
न बुद्धिभेदं जनयेत्,
अज्ञानं कर्मसङ्गिनां,
अज्ञानां कर्मसङ्गिनां,
अज्ञानं कर्मसङ्गिनां
अज्ञानां कर्मसङ्गिनां,
जोषयेत् सर्वकर्माणि,
जोषयेत् सर्वकर्माणि,
जोषयेत् सर्वकर्माणि
जोषयेत् सर्वकर्माणि,
विद्वान् युक्तः समाचरन्,
विद्वान् युक्तः समाचरन्,
विद्वान् युक्तः समाचरन्।
विद्वान् युक्तः समाचरन्।
न बुद्धिभेदं जनयेत् अज्ञानं कर्मसङ्गिनां।
जोषयेत् सर्वकर्माणि विद्वान् युक्तः समाचरन्।
अब कर्म गर्नु एकै किसिमले, ज्ञानी र अज्ञानीको कर्म गराई एकै हो, भाव फरक भयो, ठिक छ नि? मनका भाव फरक भए, कर्म देखिनेवाला के भयो? एकै भयो। अब यहाँ भण्डारा लागेको छ, एकजनालाई पारिश्रमिक दिएर राखेको छ कि भाइ यो भोजन बाँट, हजुर पनि जानु, हजुरलाई लाग्यो कि एक घन्टा म पनि सेवा गरेँ, त्यो पनि सेवा गरिरहेको, ऊ सेवा उसले सेवा गरेको, दाल भात बाँडेको, हजुरले सेवा गरेको एकै हो। देखिनमा कर्म अलग भयो भएन। हजुरले परोपकारका लागि गर्दै हुनुहुन्छ, सेवाका लागि गर्दै हुनुहुन्छ, उसले पारिश्रमिकका लागि गर्दै हुनुहुन्छ, यही फरक हो। कर्म एकै दाल भात बाँड्नु, फरक केही छैन। भण्डारामा दाल भात बाँड्नु त कुरा बुझियो होइन, कर्म एकै जस्ता, तर दुवैका भाव फरक। एक आफ्नो पारिश्रमिकका लागि, एक आफ्नो मनका सन्तुष्टिका लागि। न बुद्धिभेदम जनये, बुद्धिभेदम न जनयेत, बुद्धिमा भ्रम उत्पन्न गर्नु हुँदैन। अज्ञानाम कर्मसङ्गिनाम। अब यहाँ जो पनि तत्त्वज्ञ महापुरुष छ, विद्वान छ, कर्ममा आसक्ति भएका कर्मसङ्गिनाम, कर्ममा आसक्ति भएका अज्ञानाम अज्ञानी मानिसको बुद्धिमा भ्रम उत्पन्न नगरौँ। अब विद्वानहरूले कहीँ पनि आफूले जानेका कुरा छन्, अरे यस्तो गर्नु हुँदैन उस्तो गर्नु हुँदैन भनेर ज्यादै कहीँ धर्म कर्मको काम केही गरिरहेको छ, आफ्नो कर्तव्य कर्म कहीँ गरिरहेको छ भने त्यसले गरिरहेको मार्गमा बुद्धिमा भेद गराउनु हुँदैन, बुद्धिमा ज्यादा भ्रम गराउनु हुँदैन। धेरै जसो आफै विद्वान बन्छन् भयो, अरे जो यो गर्दैछ यो ठिक भएन, ऊ ठिक भयो, यस्तो ठिक भएन, उस्तो ठिक भयो, यो तरिकाले पूजा गर्नु भएन, यस्तो आरती गर्नु भएन, यो यस्तो ठिक भयो, यसरी चन्दन लगाउनु भएन, यसरी लगाऊ, उसरी लगाऊ, उसरी लगाऊ। अरे ऊ जसो गरिरहेछ गरिरहेछ नि, गर्न देऊ उनलाई है। कुनै कुनै हालतले कमसेकम धुपबत्ती त भित्र गरिरहेको छ, गर्न देऊ न। यो भएन त्यो भएन भनेर आफ्नो माथापछि गर्नु हो के फाइदा? त यहाँ कोही विद्वान छ त विद्वान हो, तपाईँले आफू काम गर, सही बाटो जो छ आफ्नो बाटोमा जाओ। त विद्वानले के गरोस्, कोही अज्ञानी मानिस छ, बुद्धिका फेरमा विपरीत कर्म गरिरहेको छ, तर कहीँ उसको कर्म आफ्नो स्वार्थै भए पनि, कामना भए पनि, कहीँ आफ्नो कर्तव्यलाई निर्वहन गरिरहेको छ स्वार्थैका सही, अरे गर्न दिनुस् नि, हैन? स्वार्थैमा सही गर्न त दिनु। जोषयेत् सर्वकर्माणि विद्वान युक्त समाचरेत्। त्यस्ता बुद्धिभेदम न जनयेत्, बुद्धिभेद गर्नु हुँदैन। सर्वकर्माणि समाचरन विद्वान जोषयेत्, सबै कर्महरूलाई राम्ररी गर्दै क्रमशः क्रमशः ज्ञानका माध्यमले उनीहरूलाई पनि त्यतापट्टि लिएर जानु। अझ यसलाई हजुरले बुझ्नुभयो कि भएन? मैले बुझेँ। अब बुझ्नु भएन भने मैले एक मिनटमा हजुरलाई अर्को भाषामा बुझाउँछु। अर्को भाषा के हो भनेपछि जस्तै यो संसारमा थरी थरीका मानिस छन्, कोही स्वार्थका लागि काम गर्छन्, कोही कामनाका लागि काम गर्छन्। हजुर परोपकारका लागि गर्दै हुनुहुन्छ। अब हजुरले म त परोपकारका लागि काम गर्छु, काम त निष्काम गर्नुपर्छ, अरे तिमी कहाँ स्वार्थमा फसेका छौ भनेर पहिले उसलाई कर्मबाट हटाउने काम नगर्नुहोस्, गर्न दिनुहोस् उसलाई। तपाईँले यस्ता काम गर्नुहोस् जो ऊ स्वार्थवाला काम गरिरहेको छ, आफ्ना सकाम कर्म गरिरहेको छ, तपाईँ आफ्ना ज्ञानका माध्यमले, सत्सङ्गतिका माध्यमले आराम आरामले उसको सकाम कर्मलाई निष्कामतिर लगेर जानुहोस्। यस्तो विद्वानको काम हो, न कि बिचैमा माड भैलो गरेर गरिआएको कर्तव्य कर्मलाई पनि बिगारिदिने। अहिले यस्ता ज्यादा छन्। अहिले काम गरिरहेका आफू ज्यादा ज्ञानी भनेर, खुब ठुला उपदेशक भनेर, खुब ठुला गुरु आचार्य भनेर यसरी पनि धेरै बिगाडेका छन्, घर बिगाडेका, समाज बिगाडेका। त यसरी यहाँ के भनियो, समाजले जस्तो कर्म गरिरहेको छ त्यो कर्म गर्न दिनुहोस्। यदि कहीँ कर्तव्य कर्मका सिलसिलामा सकामताबाट निष्काम रूपमा लिएर आउनु छ भने क्रमशः लिएर आउनु, यही भन्न खोजेको हो। ल पढौँ। न बुद्धिभेदं जनयेदज्ञानं कर्मसङ्गिनां जोषये सर्वकर्माणि विद्वान् युक्तः समाचरन्। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं